दलितका आवाज। न्याय, समानता र परिवर्तनका आवाज कार्यक्रम दलितका आवाजमा स्वागत छ दर्शकवृन्द। म विनोद विश्वकर्मा। हामी पूर्व, पश्चिम, उत्तर, दक्षिण जहाँका पनि शोषित, पीडित र दमित आवाजलाई उठाउने गर्छौँ कार्यक्रम दलितका आवाजमा। हो दर्शकवृन्द, हिजोदेखि पिछडिएका दलित समुदाय अहिले पनि गणतन्त्र नेपाल आइसक्दा पनि अझ भनौँ विभिन्न किसिमका परिवर्तनमा साथ दिँदै गणतन्त्र नेपालमा आइसकेपछि पनि अहिले पनि विशेष रूपमा औषधि उपचार पाउन अझ निकै गाह्रो भइरहेको छ र अझ पनि बिरामी पर्दाखेरि विशेष गरी औषधि उपचारका निम्ति आफ्नो घरखेत बेच्नुपर्ने अहिलेको अवस्था छ। र आज हामी सन्दर्भमा कुराकानी गर्नेछौँ विशेष गरी दैलेख जिल्लाको आठबीस नगरपालिका वडा नम्बर 6 निवासी कौशी विकको समस्यालाई हामी आजको कार्यक्रममा देखाउनेछौँ र उनको आँखाको अवस्था के छ अथवा उनको उपचारको निम्ति कहाँ कहाँ के के प्रयासहरू भइरहेको छ, घर परिवारको अवस्था के छ, हामी यही विषयमा आज कुराकानी गर्नेछौँ। विशेष गरी औषधि उपचार गर्नको निम्ति निकै अप्ठ्यारो परिस्थिति सिर्जना भएको छ र विभिन्न ठाउँमा डाक्टरहरूलाई देखाउँदाखेरि पनि यो नेपालमा पहिलो किसिमको रोग हो, नेपालमा सम्भव छैन भनिरहेको अवस्था छ। हामीसँग आज हाम्रा पाहुना हुनुहुन्छ आठबीस नगरपालिकाबाट उपमेयरमा निर्वाचित दिपा बोहरा माझी। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
सर्वप्रथम यहाँलाई बधाई पनि छ।
धन्यवाद।
के छ अहिले आठबीस नगरपालिकाको अवस्था?
आठबीस नगरपालिकाको अवस्था हामीले भर्खरै स्थानीय तहको चुनाव सम्पन्न गरेका छौँ। त्यसपछि लगत्तै नगर कार्यपालिकाको चुनाव पनि सम्पन्न गरेका छौँ र तत्पश्चात यस वर्षको नीति तथा कार्यक्रमहरू प्रस्तुत गरिसक्यौँ। र अहिलेको अवस्था भन्नुपर्दाखेरि भर्खरै 20 वर्षपछि सम्पन्न भएको स्थानीय तहको निर्वाचन र यसले एकातिर ऊर्जा पनि थपेको छ जनमानसमा, समुदायमा, र अर्कोतिर चुनौती पनि त्यत्तिकै छ। अहिले हामी जनप्रतिनिधिहरू आउने बित्तिकै एकैचोटि कायापलट गर्ने सम्भावना चाहिँ देखिँदैन, किनभने सामाजिक परिवर्तन एकैचोटि हुन सम्भव छैन, यसको लागि लामो समय लाग्छ। र हामीले अहिले सुरुकै अवस्थामा एउटा समाजमा राम्रो संस्कार बसाउनका लागि र त्यसको साथसाथै सशक्तिकरणको पाटोलाई जोड दिएर सभ्य समाज निर्माणका लागि र त्यसको साथसाथै भौतिक पूर्वाधारहरू निर्माण गर्नका लागि हामीले एउटा विशेष खालको नीति तथा कार्यक्रमहरू तयार गरेका छौँ र त्यही रणनीतिक योजना अनुसार चाहिँ हामी अगाडि बढ्छौँ।
हामी आज अलिकति सन्दर्भमा केमा छौँ भन्दाखेरि यो कौशी विकको सन्दर्भ पनि छ।
हजुर
कौशी विकको सन्दर्भको बारेमा कुराकानी गर्दाखेरि अहिले जसरी तपाईँहरूले जनप्रतिनिधि हुनुहुन्छ अनि त्यसपछि तपाईँहरूले नीति कार्यक्रम पनि प्रस्तुत गरिसक्नु भएको छ, यो हेर्दाखेरि विशेष गरी यस्ता खालका जो हिजोदेखि पिछडिएका छन्, अझ औषधि उपचार गर्न गाह्रो भइरहेको अवस्था छ, ती बालबालिकाहरू र त्यो समुदायको निम्ति नगरपालिकाले के गरेको छ?
हजुर हजुर हजुर। एकदमै मेरो आफ्नो पृष्ठभूमि, म अहिले जनप्रतिनिधि भएर त्यो ठाउँमा आएको छु, त्यो पद पाएको छु। विगतको दिनमा मैले महिला अधिकार, दलित र बालबालिकाको क्षेत्रमा धेरै काम गरेको छु, स्वयंसेवी भएर र कर्मचारी भएर नै, र अधिकारकर्मीको रूपमा पहिचान लिँदै गर्दा अहिले त्यसले अलि आधिकारिकता पाएको छ। र खास गरी सशक्तिकरणको पाटो म एकदमै धेरै जोड्न चाहन्छु, किन भन्दा विगतदेखि नै हरेक हिसाबले पछाडि पारिएको जो वर्ग छ, विशेष गरी महिला, दलित, जनजातिहरू, सीमान्तकृत वर्ग भनेर हामी भन्छौँ, त्यो समुदायहरूलाई जबसम्म हामी सशक्त रूपले अगाडि ल्याउन सक्दैनौँ तबसम्म हामीले भौतिक पूर्वाधारहरू भौतिक रूपमा विकास गरे पनि त्यसको चाहिँ सार्थकता हुँदैन भन्ने मलाई लाग्दछ। तसर्थ समाजको आमूल परिवर्तनका लागि त्यो मुख्य जो कारक तत्त्व छ, जो समाजलाई परिचालन गर्ने तत्त्व छ, त्यो नै सभ्य हुनुपर्छ र त्यो नै सशक्त हुनुपर्छ भन्ने मान्यता अनुरूप हामीले अहिले दैलेख जिल्ला, त्यसमा पनि दैलेख जिल्लाको सदरमुकामदेखि 22 कोस टाढा रहेको यो आठबीस नगरपालिका शिक्षा, स्वास्थ्य, खानेपानी लगायत विभिन्न समस्याले चाहिँ अहिले पनि एकदमै पछाडि परेको छ, आक्रान्त छ। त्यहाँ त्यो सेवा सुविधाहरू हामीले पर्याप्त मात्रामा पाउन सकेका छैनौँ। छ, केही मात्रामा छ, तर त्यो पर्याप्त छैन। तसर्थ यी पछाडि पारिएका वर्गहरूलाई अगाडि ल्याउनको लागि अझ त्यसमा पनि विशेष रूपले छाउपडी प्रथा र जातीय विभेदमा परेको जो समुदाय छ त्यो न्यूनीकरण गर्नका लागि हामीले अभियानको रूपमा नै 1 देखि 9 नम्बर वडासम्ममा अभियानकै रूपमा जातीय विभेद, बाल विवाह, बहुविवाह, र छाउपडी जस्ता विभिन्न किसिमका जो सामाजिक रूपमा रहेका जो कुसंस्कारहरू छन् तिनीहरूलाई न्यूनीकरणका लागि हामी जनप्रतिनिधिहरूले नै त्यसको एउटा अभियानको थालनी गर्ने भनेका छौँ। र त्यसको साथसाथै महिलाहरू जुनसुकै जातको पनि महिलाहरू सशक्तिकरण हुनु आवश्यक छ। सशक्तिकरणको पाटोमा पनि आर्थिक।
हामी यो विषयमा अलि पछि नै जाउँला। अहिले हामी कौशी विकको सन्दर्भमा कुरा गरिरहेका छौँ। तपाईँले भर्खरै कौशी विकको बारेमा केही कुरा हेर्नु पनि भयो।
हजुर,
उहाँको अवस्था के छ, विशेष गरी तपाईँ त्यहाँको प्रतिनिधि भएको हुनाले पनि?
खास गरी कौशी विक म योभन्दा अगाडि HIV एड्सको क्षेत्रमा काम गरेँ, तर यति बेला चुनावमा भोट माग्न जाँदै गर्दा कौशी विकको घरमा पनि हामी पुगेका थियौँ। कौशी विकको पारिवारिक अवस्था भन्दाखेरि उसको 4 जना दिदीबहिनी र 2टा दाजुभाइ हो। कौशी विकको बाबा चन्द्र विक उहाँहरू चाहिँ इन्डिया जानुहुन्छ कामका लागि र पश्चिमतिरको मध्यपश्चिम सुदूरपश्चिम सबैको हाम्रो व्यथा चाहिँ प्रत्येक घरबाट एक एकजना कामका लागि आफ्नो बच्चा बुच्ची पाल्नका लागि इन्डिया जाने प्रचलन छ। तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो। र उनीहरूको एक त दलित समुदाय, त्यसमा पनि आर्थिक अवस्था एकदमै न्यून, साक्षरता पनि नभएको र उसको घरमा जाँदै गर्दा त्यो बच्ची जन्मेको 3 वर्षपछि, अहिले त्यो नानी 10 वर्षको भयो, जन्मेको 3 वर्षदेखि उसको आँखा एकदमै सोइलिङ भएको छ, सुन्निएको छ र यो टाउको यो साइडमा अर्को ठुलो एउटा सेलो जस्तो निस्केको छ, त्यो पुरै गिलो छ, पाकेको आँप जसरी त्यो थिचिएर गिलो भएको हुन्छ त्यस्तो गिलो छ उसको त्यो भाग। हामीले धेरै ठाउँमा प्रयास गऱ्यौँ र त्यहाँबाट नेपालगञ्ज मेडिकल कलेजमा त्यहाँको सरहरूसँग कुरा गरेर उसको त्यो सबै रिपोर्टहरू परीक्षण गर्नका लागि निःशुल्कमा सपोर्ट गरिदिनु भयो। र त्यसको साथसाथै त्यही सिंहासनको एकजना भाइ लोकेश आचार्यले चाहिँ पर्सनल्ली सपोर्ट गरेर घरबाट नेपालगञ्ज ल्याउनको लागि र नेपालगञ्जबाट काठमाडौँसम्मको ल्याउनको लागि उहाँले चाहिँ धेरै सपोर्ट गर्नुभयो। र त्यसको साथसाथै अरू सहयोगी हातहरूले पनि सहयोग गरेर हामीले जस त्यो केस के हो भनेर हामीले पत्ता लगाउन सफल भयौँ। खास गरी डाक्टरको भनाइअनुसार अहिले कौशी विकको ब्रेनको टाउकोमा जो नसा छ त्यो नसा दुईटा माथिको तल र तलको माथि परेको छ। यो उपचार हामीले नेपालमा पहिलोचोटि हेरेको भन्नुभयो त्यहाँको डाक्टर साहबहरूले र यो उपचार चाहिँ दिल्लीमा मात्र सम्भव हुन सक्छ र त्यसको लागत 8 लाख जति खर्च हुन सक्छ भन्ने कुराहरू गर्नुभयो। त्यो तपाईँ हाम्रा लागि धेरै रकम हो भन्ने लाग्छ, किनभने हामी बिहान बेलुका के खाने भनेर आफ्नो चिन्ता लिइराख्ने मान्छेहरू 8 लाख भनेको हाम्रो लागि धेरै ठुलो समस्या हो, त्यो रकम हो। तसर्थ कहीँबाट हामी केही सपोर्ट मागेर त्यसरी
तपाईँहरूले जसरी अहिले कुरा गरिराख्नु भएको छ, यो नेपालमा हामीले पहिलोचोटि हेऱ्यौँ यस्तो केस भनेर डाक्टरहरूले भनेको अवस्था छ। पारिवारिक पृष्ठभूमि के छ यो कौशी विकको? उहाँहरूले यो 8 लाख खर्च गर्न सक्नुहुन्छ?
सक्नुहुन्न। मैले अघि नै भने उहाँहरूको 6 जना दाइ भाइ र 2 जना श्रीमान श्रीमती 8 जनाको परिवार छ। आर्थिक अवस्था एकदमै न्यून छ। उसको बाबा पढ्नु भएको छैन, निरक्षर हुनुहुन्छ र ती 8 जना परिवारलाई एक्लो व्यक्तिले भारत गएर कमाएर ल्याएकै भरमा गुजारा गर्ने हो र जग्गा जमिन पनि कम भएको, त्यसमा पनि केटाकेटीहरू सङ्ख्या धेरै भएको र त्यो नानीको उपचार अलि असम्भव देखिएको हुनाले तपाईँ हामी सबैजना मिलेर उसको उपचार गर्न सकिन्छ कि भनेर हामी पहल गरिरहेका छौँ र उहाँको आफ्नो व्यक्तिगत रूपमा चाहिँ त्यो सम्भावना, उपचार गर्ने सम्भावना चाहिँ देखिँदैन।
विशेष गरी अब तपाईँ जनप्रतिनिधि पनि हुनुहुन्छ।
हजुर।
आठबिस नगरपालिकाले के भूमिका खेल्छ?
आठबिस नगरपालिकाले अहिले हामीले दलित, महिला लक्षित र कृषि भनेर जो बालबालिका लक्षित भनेर कार्यक्रमहरू छुट्याएका छौँ।
हो, आठबिस नगरपालिकाले अब यसमा के भूमिका खेल्छ?
आठबिस नगरपालिकाले अहिले जो महिला बालबालिका लक्षित, दलित, ज्येष्ठ नागरिक लक्षित भनेर जो कार्यक्रम छुट्याएको छ त्यसमा हामीले विशेष गरी विगतको तुलनामा भन्दा अलिक फरक तरिकाले बजेट विनियोजन गरिएको छ। त्यो बजेट त्यही ठाउँमा खर्च होस् र त्यसको केही परिणाम आओस्, सकारात्मक परिणाम। विगतमा हामीले 20,000 30,000 को योजना बनायौँ, त्यसले चाहिँ प्रतिफल दिएन। तसर्थ अहिले ठुलो योजना बनाएर देख्ने खालको काम गरौँ भनेर हामी त्यसमा लागेका छौँ र यो केस पनि हाम्रा लागि नयाँ भएको हुनाले सम्बन्धित वडा र नगरपालिकाले अन्य वडाहरूसँग पनि समन्वय गरेर केही मात्रामा रकम चाहिँ सहयोग गर्न सक्छ।
अहिले यो केस जनप्रतिनिधि आइसकेपछि, तपाईँहरू आइसकेपछि अझ जटिल केस हो भनेर पनि भनिएको छ।
हजुर।
यो केसमा खास गरी अब विशेष गरी यो पिछडिएको समुदायका मानिसहरू पनि परेका छन् यसमा, भोलि अर्को पनि पर्न सक्ला। त्यो नगरपालिकामा यस्ता बिरामीहरू नहुन् अथवा यो भन्छ नि बिरामी हुनुभन्दा
Prevention is better than cure.
यो कुरा भन्छ नि, त्यो नहुन दिनका निम्ति तपाईँहरूसँग योजना चाहिँ के छ?
हजुर। खास गरी हामीले जो समग्र 8-20 को समृद्धिको परिकल्पना गरेका छौँ, त्यो परिकल्पनाभित्र स्वास्थ्य क्षेत्र पनि एउटा महत्त्वपूर्ण रहन्छ। रोग लाग्नुभन्दा नलाग्न दिनु नै त्यो पूर्व उपचारको कुराहरू जो गरिएको छ। खास गरी मैले अघि नै पनि भने, हाम्रो 8-20 को अवस्था, हामी त्यहाँ धेरैजसो मानिसहरू निरक्षर छौँ, जसलाई स्वास्थ्य शिक्षाको बारेमा जानकारी छैन। तसर्थ स्वास्थ्यको बारेमा जो नेपाल सरकारले नीति लिएको छ, सहस्राब्दी लक्ष्यको कुराहरू छ, त्यो सहस्राब्दी लक्ष्यलाई प्राप्त गर्नको लागि प्रत्येक स्वास्थ्यकर्मी मात्रै त्यसका लागि जिम्मेवार रहँदैन। त्यहाँ सम्पूर्ण जनप्रतिनिधिहरू, समाजसेवीहरू र इभन जसले त्यो सेवा लिइरहेको छ त्यो व्यक्ति पनि त्यत्तिकै सजग हुन आवश्यक हुन्छ भन्ने लाग्छ। जस्तो एउटा महिला गर्भवती भइसकेपछि उसले धुवाँ धुलो नजिक जान हुँदैन, मतलब त्यो बच्चालाई असर गर्छ भन्ने हिसाबले चुरोट सुर्तीहरू खान हुँदैन भन्ने कुरा थाहा छ भनेपछि त्यो गर्भवती महिलाले त्यो सेवन गरिदिएन भने पनि त्यो सेवन नगर्दा उसको बच्चाले राम्रो स्वास्थ्य पाउँछ भनेर हामी विश्वास गर्दछौँ। तसर्थ
तपाईँको नगरपालिकामा के छ, त्यो सम्भव छ तपाईँले भने जस्तो?
सम्भव भन्ने कुरा, म असम्भव भन्ने कुरा चाहिँ देख्दिनँ। सम्भव बनाउनका लागि सबै निकाय, सबै व्यक्ति चाहिँ सकारात्मक रूपले लाग्यौँ भने चाहिँ सम्भव हुन्छ।
विशेष गरी यो लैङ्गिक हिंसा पनि भन्छ, अझ महिला हिंसाका घटनाहरू पनि घट्ने गर्छन्।
हजुर
तपाईँ पनि त्यहाँको उपप्रमुख महिला नै हुनुहुन्छ, ती विषयमा के योजना बनाउनु भएको छ?
हजुर, पक्कै पनि यति बेला मैले बजेट छुट्याउँदै गर्दा म्याडमले सबै बजेट चाहिँ लैङ्गिक हिंसा महिलाहरूकै लागि मात्र छुट्याउनु भयो भन्ने कुरा अलि धेरै मैले त्यो आक्षेप पनि भोग्ने गरेको छु। तर मेरो आफ्नो मान्यता, हामी 51% रहेको झन्डै झन्डै आधा आकाश ढाक्ने महिला भन्छौँ, त्यो महिला सशक्तिकरणको रूपमा, सकारात्मक सशक्तिकरणको रूपमा अगाडि जबसम्म आउँदैन ती अन्य विकासहरूले त्यति चाँडो गति लिँदैन भन्ने कुरामा म विश्वास राख्दछु। तसर्थ त्यो महिला मैत्री वातावरणको कुराहरू, बाल मैत्री वातावरणको कुराहरू र समतामूलक समाजको परिकल्पनाका लागि हामीले महिलाहरूलाई आर्थिक रूपले सशक्त बनाउनको लागि महत्त्वपूर्ण कार्यक्रमहरू बनाएका छौँ। विगतको दिनमा हामीले जो सानो सानो कार्यक्रम राख्यौँ त्यसको परिणाम राम्रो नआएको हुँदा अहिले अलिक ठुलो लगानी त्यसैमा गरौँ र त्यसले के प्रतिफल ल्याउँछ त्यसरी चाहिँ अगाडि बढौँ। एउटा महिला सशक्त भयो भने उसको सम्पूर्ण परिवार आर्थिक रूपले सम्पन्न रहन्छ र हिजोको दिनमा पनि पुरुषहरूले आर्थिक रूपमा सम्पन्न भएकै कारण अर्थात् कमाउने भएकै कारण उसलाई अलि धेरै प्राथमिकता दिएको हो नि त। यदि महिला पनि आफ्नो आर्थिक हिसाबले सम्पन्न भयो भने, उसले पनि कमाउने भयो भने उसले पनि घर परिवार र समाजबाट सम्मान पाउँछ भन्ने कुरा हामीले बुझेका छौँ।
विगतमा विभिन्न सङ्घ संस्थाहरूले पनि ठुलै लगानी गरे, त्यहाँ ठुलै लगानी गरे, तर त्यो लगानी बालुवामा पानी जस्तै भएको छ।
हजुर
सन्दर्भ दलितको यो छुवाछुत सन्दर्भका कुराहरू, त्यसपछि छाउपडीका कुराहरू, यी उन्मूलन गर्छौँ भनेर विभिन्न सङ्घ संस्थाहरू पनि लागे, तर ती सङ्घ संस्थाहरू लागिरहँदाखेरि तर तपाईँकै नगर, तपाईँकै जिल्ला विशेष गरी समाचारका मुख्य पात्र नै बन्छन्, किन यस्तो?
हजुर हजुर। बालुवामा पानी हालेको भन्ने कुरालाई म अलिकता फरक तरिकाले बुझ्दछु। किन भन्दा लगानी गरेर त्यसको प्रतिफल नआएको चाहिँ होइन, जिरो भएको चाहिँ होइन। केही सङ्घ संस्था छन् जसले चाहिँ कामको नाममा काम भएको छैन, तर केही संस्थाहरू छन् जसले राम्रो काम पनि गरेका छन्, त्यसमा चाहिँ म विश्वास राख्दछु। खासमा अनुगमनको पाटो चाहिँ महत्त्वपूर्ण रहन्छ भन्ने लाग्छ।
मैले तपाईँलाई यहीँनिर जोडेँ कि कतिपय महिला दिदीबहिनीहरू हुनुहुन्छ, छाउपडीको नाममा सर्पले टोकेर मर्नुपर्ने अवस्था छ।
हजुर हजुर हजुर।
यो अवस्थालाई हेर्ने हो भने खास गरिकन जनचेतना फैलाउँछौँ अथवा यसलाई यो छाउपडीलाई मुक्त गर्छौँ भन्ने सङ्घ संस्थाहरूको भूमिका कहाँनिर भन्ने प्रश्न उठ्छ।
एकदमै जनचेतना पनि आफैमा एउटा महत्त्वपूर्ण कुरा हो, तर जनचेतनाको साथसाथै व्यवहार परिवर्तन अर्को महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ। तपाईँ हामी सबैलाई थाहा छ रक्सी चुरोट खाँदा हाम्रो स्वास्थ्यलाई असर गर्छ भन्ने थाहा छ, तर हामी त्यही बानी व्यवहार गरिरहेका हुन्छौँ। यति धेरै टेन्सन भयो, आज मैले रक्सी खाएँ, आज मैले चुरोट खाएँ भन्छौँ नि, तर हामीलाई थाहा छ नि त्यसको इफेक्टहरू, त्यसको असर थाहा हुँदाहुँदै हामी गर्छौँ। तसर्थ व्यवहार परिवर्तन चाहिँ महत्त्वपूर्ण हो भन्ने लाग्छ। र हामी
यसको अर्थमा विशेष गरी यो लगानी गर्ने जुन सङ्घ संस्था छन् तिनको लगानी बालुवामा पानी खन्याएको हो कि भन्ने सन्दर्भसँग जोड्दा त उपयुक्त होला नि।
म त्यसरी बुझ्दिनँ अलिकता, किन भन्दा केही मात्रामा परिवर्तन चाहिँ भएको छ। हिजोको दिनमा घरदेखि धेरै टाढा बस्ने महिलाहरू, जो एउटा सानो कुचुक्क परेको गोठमा 8-9 जना बस्ने महिलाहरूले अहिले अलिकता फराकिलो घर बनाएर त्यहाँ अलि स्वस्थ तरिकाले बस्ने व्यवहारहरूको सुरुवात गरेका छन्। त्यो राम्रो पक्ष हो भन्ने लाग्छ। त्यसको साथसाथै सामाजिक संस्कार यति जकडिएको छ, त्यसलाई तुरुन्त हामी परिवर्तन गर्न सक्दैनौँ, किनभने हामीले अरू ठाउँहरूको अरू मुलुकहरूको त्यो कानुनहरू हेर्दै गर्दा, धर्मको कुराहरू हेर्दै गर्दा हामी मुसलमान दाजुभाइ दिदीबहिनीहरूकै कुरा गरौँ, उनीहरूको धर्ममा बन्ध्याकरण गर्नु पाप हो भनेर भनिएको छ। तर त्यही मुस्लिम समुदायको जो शिक्षित व्यक्तिहरू छन् तर उनीहरूले नै त्यो बन्ध्याकरण गरेको पाइँदैन नि। यो गलत हो भन्ने कुराहरू थाहा हुँदाहुँदै पनि जबसम्म उसको मानसिकतामा सकारात्मक परिवर्तन ल्याउन सकिँदैन तबसम्म त्यो अलिकता उपलब्धि चाहिँ हुन सक्दैन। तर कति पनि नभएको होइन भन्ने कुरा चाहिँ अलि फरक छ, किनभने हिजोको दिनमा एउटा महिलाले बाहिर सर्दा जो सफा प्याडहरू प्रयोग गर्नु पर्थ्यो त्यो प्याडहरू प्रयोग गर्दैन थियो। उनीहरू एकदम फोहोर कपडाहरू लगाउने, त्यही फोहोर कपडामा घाँस दाउरा गर्न जाने र फोहोर ठाउँमै बस्ने र इभन त्यसले गर्दा आफ्नो यौन अङ्गमा सङ्क्रमण हुन्छ भन्ने कुराहरू पनि उहाँहरूलाई जानकारी थिएन। अहिले केही मात्रामा त्यो बुढो दिदीबहिनीहरूले पनि कट्टुहरू युज गर्नुहुन्छ, प्याडहरू प्रयोग गर्नुहुन्छ। प्याड पनि त्यो प्रयोग गरिसकेपछि सफा घाम लाग्ने ठाउँमा, चरक्क घाम लाग्ने ठाउँमा सुकाउनुपर्छ भन्ने कुरा कम्तीमा व्यवहारमा परिवर्तन भएको छ। त्यो पनि एउटा उपलब्धि हो। र अर्को साथसाथै सुरक्षित बास बसुन् र स्वस्थ बास बसुन् भन्ने कुराहरूमा त्यो मानसिकतामा परिवर्तन ल्याउनका लागि तपाईँ हामी सबैको दायित्व हुन्छ। मैले मेरै घरबाट जबसम्म सुरु गर्दिनँ मैले अरूलाई चाहिँ सिकाउन सक्दिनँ। देवी देवता रिसाउँछन् भन्ने नाममा हामीले बलात्कारको शिकार हुनु परेको छ, विभिन्न सर्पको डसाइले मर्नु परेको छ, आगलागी भएका घटनाहरू छन्, बच्चा बुच्ची पोलिएका छन्।
सर्पको डसाई।
यो घटनाहरू कम हुन दिनका लागि सबैको उत्तिकै दायित्व रहन्छ र त्यसका लागि जो मुख्य कारक तत्त्व छ, इभन महिनावारी हुने महिलाहरूले नै अलिकता फरक तरिकाले बुझिदिनु भयो भने र उसको घर परिवार जो उसको घरमा नेतृत्व गर्छ त्यो मान्छेले नै सकारात्मक भूमिका निर्वाह गर्नुपर्छ भन्ने लाग्छ।
अब अहिले खास गरी सबैभन्दा पुरानो, अझ विशेष गरी पहिलादेखि नै हाम्रो समाजमा जरा गाडेर बसेको एउटा छुवाछुत छ।
हजुर,
तपाईँको नगरमा के छ?
मेरो नगरमा पनि, म पनि त्यही नगरको वासी हो, मेरो नगरमा पनि छुवाछुतको अवस्था छ, तर पहिलाको भन्दा कम भएको छ भन्ने लाग्छ मलाई।
तपाईँलाई सम्झना छ पहिला के के हुन्थ्यो?
एकदमै मैले यसको बारेमा मेरो घरमा, म बिहा नहुनुभन्दा अगाडि पनि मेरो घरमा धेरैचोटि झगडा भएको छ यसैको लागि। मेरो आफ्नो बुझाइ, सानो हुँदा मेरो घरमा हामीले त्यति धेरै विभेद भोगेनौँ, किन भन्दा मेरै घरमा काम गर्ने जो मामा हामी भन्थ्यौँ, हामी उहाँहरूलाई हामी घरमै सुताउँथ्यौँ, खाना भलै बाहिरभित्र गरे पनि हामी आफै सुत्ने ठाउँमा त्यही ठाउँ दिएर सुताउँथ्यौँ त्यो माइजूहरूलाई। त्यति धेरै विभेद चाहिँ हुन्थेन, तर भान्सामै लिएर खुवाउने कुरा चाहिँ भएन त्यति बेला। अहिले पनि यद्यपि त्यो प्रचलन सुरु भएको छैन, तर अहिलेको युवा पिँढीहरू, अहिलेको जो जेनेरेसन छ उसले धेरै कुराहरू स्वीकार गरिसकेको छ। खास गरी दलितको नाममा विभेद गरिने कुराहरू फोहोर भएर त्यसलाई फरक तरिकाले बुझेको र सरसफाइ भयो भने जो व्यक्ति पनि आफैसँग बसाएर खुवाउन सकिन्छ भन्ने कुराहरू चाहिँ अहिले धेरै मान्छेहरूले आफ्नो ठाउँमा चाहिँ त्यो कुराहरू गरिरहेको हुँदा पहिलाको भन्दा फरक छ।
अब विशेष गरी तपाईँहरूकै हातमा छ नगरपालिका, त्यो नगर, त्यसपछि यी सामाजिक कुरीति कुसंस्कारका कुराहरूलाई निमित्यान्न पार्न पनि अब अन्त जान पर्दैन।
हजुर हजुर
तपाईँहरू कहाँ त्यसको विशेष गरी अधिकार पनि तपाईँहरूलाई छ।
हजुर।
अहिले कस्तो बनाउनुहुन्छ अब नगर?
मेरो परिकल्पना सभ्य, सुन्दर र समृद्धिसहितको आठबीच नगरपालिका हो। त्यसमा समताको कुरा पनि रहन्छ र हामी मात्रैले केही गर्न सक्दैनौँ। हामी त प्रतिनिधि पात्र हौँ, एउटा नेतृत्व गर्ने व्यक्ति हौँ, तर हामीलाई यो आमूल परिवर्तन ल्याउनका लागि त्यहाँको समुदाय, त्यहाँका शिक्षकहरू, त्यहाँका अभियन्ताहरू जो दलित समुदायमै अभियन्ताहरू रहनुभएको छ उहाँहरू लगायत सम्पूर्ण समुदायको त्यत्तिकै सहयोग रह्यो भने मात्र हामी यो परिवर्तन गर्न सक्छौँ।
अहिले एउटा आरोप पनि लाग्ने गरेको छ, पहिले पहिले अशिक्षित मानिसहरूले नबुझेर छुवाछुत गरे, विभेद गरे भन्ने छ।
हजुर, विभेद गरे। हजुर,
अहिले शिक्षित पढेलेखेका मानिसले पनि विभेद गरे भनेर एउटा गुनासो आउने गर्छ, आक्षेप पनि आउने गर्छ।
एकदमै एकदमै हो। अशिक्षित भन्दा पनि हामी निरक्षर भन्छौँ। निरक्षर भएको व्यक्तिहरूले विगतमा देवी देवताको नाममा विभेद गरे होलान्, त्यो आफ्नो ठाउँमा छ। तर अहिले तपाईँले भने जस्तै मैले पनि धेरै ठाउँमा त्यो देखेको छु। आफूहरू उनीहरू साक्षर छन्, सभ्य छन् र पनि मानसिकताले उहाँहरू साक्षर हुन सक्नु भएको छैन, सभ्य हुन सक्नु भएको छैन भन्ने लाग्छ। जबसम्म हामी मानसिक रूपले नै समान रूपले सबैलाई समान दृष्टिकोणले बुझ्दछौँ, समान रूपले व्यवहार गर्दछौँ, तब मात्र त्यो परिवर्तन हुन्छ। र त्यो पक्कै पनि गलत कुरा हो। त्यो गलत व्यवहारहरू, त्यो गलत कुराहरूलाई चाहिँ हामीले निराकरण गर्नुपर्छ भन्ने लाग्छ।
तपाईँको नगरपालिकाले योजना चाहिँ के बनाएको छ? अहिले जसरी हामीले यो शिक्षित व्यक्तिबाट पनि विभेद हुने गर्छ भनेर भनिरहेका छौँ होइन, अझै त्यसमा चेतना फैलाउनको निम्ति, अझै सचेत बनाउनको निम्ति के छन् योजना?
हजुर हजुर, पक्कै पनि प्रत्येक वार्डले पनि आफ्नो दलित समुदाय जो विभेदमा परिरहेको छ त्यो समुदायलाई माथि उकास्नको लागि आफ्नो कार्ययोजना वडाले पनि बनाएको छ, मैले अघि नै पनि भने, र नगरपालिकाले पनि अभियानकै रूपमा सञ्चालन गर्दैछ। केही कुराहरू छन्, मैले अघि नै पनि भने, बालविवाह, बहुविवाहको कुराहरू, जातीय विभेदको कुराहरू, लैङ्गिक र छाउपडीको जो समस्याहरू भोगिरहेका छौँ हामी, यी यति धेरै समस्याले ग्रसित छौँ। यो समस्यालाई निमिट्याउन पार्नका लागि नगरपालिकाले एउटा अभियान सञ्चालन गर्दैछ। त्यो अभियानमा हामी सम्पूर्ण व्यक्तिहरूलाई केही क्रियाकलापहरू छन्, जस्तो विशिष्ट रूपमा भन्नुपर्दा हामी नै आफै त्यो व्यक्तिको घरमा गएर बसेर त्यहाँको पानीहरू प्रयोग गरिदिएर खाइदिएर त्यसरी चाहिँ व्यवहारहरू सुरु गर्ने पहलमा छौँ। त्यसको साथसाथै जसले जातीय रूपमा विभेद गर्छ त्यो व्यक्तिहरूलाई सजाय दिने र जसले जातीय विभेदको विरुद्धमा लागेर एउटा नमुनायोग्य कामहरू गर्छ, जस्तो विवाहकै कुराहरू गरौँ हामी, दलित गैर दलित बिचको विवाहको कुराहरू छ, त्यो पूर्वाग्रही हिसाबले गरिने विवाह चाहिँ होइन कि प्रेम विवाह या मागेर नै पनि कति धेरै प्रचलनहरू सुरु भएको छ। त्यस्ता राम्रा कामहरू र जो समुदायका अगुवाहरू छन् त्यो अगुवाहरूले जातीय विभेद कम गर्नका लागि समाजमा गरेको राम्रो योगदानको मूल्याङ्कन गरेर त्यस्ता व्यक्तिहरूलाई चाहिँ प्रोत्साहन गर्ने भनेर हामीले कार्यक्रम चाहिँ बनाएका छौँ।
अब हामीले यसो भनिरहँदा यी सबै गफ मात्रै हुन्, कुराकानी मात्रै हुन्। यो यहाँभन्दा पहिले पनि यो ट्रेन्ड थियो कि गाउँमा जाँदाखेरि यसो गरौँला उसो गरौँला भनेर केही आश्वासनहरू दिने, तर ती आश्वासनहरू पुरा नहुँदा जनतालाई के लाग्न सक्छ अथवा जनताले पहिलेदेखि भनिरहेको एउटै कुरा हो, मान्छेहरू जितेर जान्छन्, जितेर गइसकेपछि केही न केही बोल्छन्, त्यो त्यसमै सीमित हुन्छ भनेर भन्छन्।
हजुर हजुर हजुर, एकदमै पहिलाको चुनाव र यो चुनाव फरक छ, म यसरी भन्न चाहन्छु। किन भन्दा पहिलाको केन्द्रको चुनाव हुन्थ्यो, त्यहाँको प्रतिनिधिहरूलाई हामीले जिताएर टाढा पठाउँथ्यौँ, हाम्रा समस्याहरू त्यति समाधान हुन सक्थेनन्। तर अहिलेको चुनाव भनेको हामी त्यहीँ बसौँ, त्यहीँ जितौँ र त्यहीँको जनताको लागि केही काम गरौँ भनेर हामी आएका छौँ र हामीलाई जनताले विश्वास गरेको छ। तसर्थ हामीले त्यो काम गर्नै पर्छ, किनभने हामीलाई जनताले विश्वास गरेको छ कि तपाईँहरू यो यो कामहरू गर्नलाई सक्षम हुनुहुन्छ भनेर पठाएको हो नि त, हामीलाई विश्वास गरेको हो। त्यो विश्वासलाई निरन्तरता दिनका लागि हामीले काम गर्नै पर्छ। र अर्को कुरा, विगतमा अहिले पनि गाउँमा जातीय विभेदको नाममा केही कामहरू गरिएका छन् जसलाई त्यसको बारेमा चेतना छैन। जस्तो हाम्रो बुढो हजुरबाहरू हुनुहुन्छ, उहाँहरूले त्यो एकैचोटि छोड्न सक्नुहुन्न। मैले अघि नै पनि भने, सामाजिक संस्कार यसरी जकडिएको छ कि मान्छेले बरु म आफ्नो ज्यान चाहिँ दिन तयार हुन्छ, तर त्यो गलत कुरा हो भन्ने कुराहरू थाहा नपाइकन त्यसलाई परिवर्तन गर्न सकिँदैन। यो परिवर्तनका लागि हामी सबैजना लाग्नुपर्छ र गफले मात्रै अब चल्दैन, किनभने अब काम गर्ने जमाना आएको छ। त्यो काम गर्नका लागि हामी आएका छौँ, हामीलाई विश्वास गर्नुपर्छ र हाम्रा दुखेसाहरू, मतलब हामीले गर्ने काममा समस्याहरू, चुनौतीहरू जो आउँछन् त्यो चुनौतीहरू समाधान गर्नका लागि हामीलाई समुदायले सहयोग गरोस् भन्ने हामी अपेक्षा राख्दछौँ।
उसो भए अब समुदाय त त्यही नै हो होइन, एउटा दलित र अर्को गैर दलितको बिचमा विवाह भयो भने घरबाट निस्किन पर्दैन, समाजमा बहिष्कृत भएर बस्नु पर्दैन।
हजुर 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 हजुर
अर्को कुरा, छाउपडीकै आधारमा एउटा गोठमा बसेर सर्पले टोकेर मर्न पर्दैन।
हजुर, टोकेर मर्नु पर्दैन। हजुर,
अब यसरी बुझौँ तपाईँहरूको कार्यकालमा यी सबै हुन्छ।
हामी 5 वर्षको अवधिमा यो वर्षमा कति परिणाम प्राप्त गर्न सक्छौँ भनेर हामी वार्षिक रूपमा कार्ययोजना बनाउँछौँ। त्यो कार्ययोजना अनुसार तपाईँले भने जस्तै ठ्याक्कै म त्यति सुन्दर परिकल्पना चाहिँ गर्न सक्दिनँ, अलिक कम नै गर्छु, नगर्ने चाहिँ होइन। तर मैले भने नि हामी सामाजिक रूपमा जो बाँधिएका छौँ, हिजोदेखिको संस्कार हामीमाथि लादिएको छ, त्यो संस्कारलाई हामीले त तुरुन्तै हामीले त त्यो गरेका छैनौँ, हामीले चाहिँ निर्मूल नै गरेका छौँ हाम्रो तर्फबाट। मैले मेरो पुस्ता, मेरो भन्दा सिनियर, मेरो अग्रजहरूले अरूको पुस्तापछि मैले मेरो घरमा नेतृत्व पाएँ भने म मेरा गैर दलित साथीहरू जो विभिन्न कारणले त्यो समस्याहरू भोगेका छन् उनीहरूलाई घरमै ल्याएर राख्छौँ, अहिले पनि राख्छौँ हामी। भलै खानाहरू चाहिँ भान्सामा हामी आफू पनि खाँदैनौँ, बाहिर खान्छौँ। त्यो हिसाबले त्यो सरसफाइको दृष्टिले हो भन्ने पनि हामी बुझ्नुपर्छ। र धेरै चाहिँ परिवर्तन हुनेछ। 80% समुदायमा जातीय विभेदको बारेमा चेतना भइसक्छ र 60% व्यक्तिहरूले जातीय विभेद चाहिँ कम भएको महसुस गर्नेछन्। भेदभावभन्दा पनि उनीहरूलाई एउटा राम्रो संस्कारहरू सिकाइएको हुनेछ भन्ने हामी अपेक्षा गर्दछौँ। र छाउपडीको हकमा मैले भने तपाईँ हामी सबैजना लाग्नै पर्छ र कम्तीमा सुरक्षित बास बसेका हुनेछन् त्यो दिदीबहिनीहरू। उनीहरूले बलात्कार हुनुपर्ने छैन र सर्पले टोकेर चाहिँ उनीहरूको मृत्यु हुने छैन र एउटा स्वस्थ घर जहाँ चाहिँ झ्यालहरू भएको होस्, खुल्ला ढोका अनि त्यसपछि खुल्ला झ्यालहरू र त्यहाँ खाटहरू बिछ्याइएको होस्, उनीहरूलाई बाक्लो कपडाहरू बिछ्याउने होस्, पोषणयुक्त खानेकुराहरू खाने व्यवहारको चाहिँ सुरुवात हुन्छ भनेर हामी परिकल्पना गर्दछौँ।
अब हिजोदेखि केही मात्रामा यो सबै मामलामा अझ आफूलाई जानकार भएर पनि जानकार नभएको जस्तो, सचेत भएर पनि सचेत नभएको जस्तो देखिनेहरूलाई चाहिँ के भन्नु?
हजुर, नभएको जस्तो। पक्कै पनि तपाईँ हामी सबैलाई थाहा छ, सुतेको मान्छेलाई बिउजाउन सजिलो हुन्छ तर सुतेको बहाना गर्ने व्यक्तिलाई बिउजाउन सकिँदैन भन्ने मान्यता तपाईँ हामी सबैलाई थाहा छ। तसर्थ मैले अघि नै पनि भने, जसले सामाजिक रूपमा जातीय विभेदलाई कम गर्नका लागि राम्रो काम गरेका छन् हामी उनीहरूलाई प्रोत्साहन गर्नेछौँ र जसले ती व्यवहारहरू थाहा पाउँदा पाउँदै अझ त्यसमा पनि सभ्य व्यक्तिहरू जसले सार्वजनिक पद धारण गरेको छ, नेपाल सरकारको कर्मचारी भएर पनि उनीहरूले त्यस्ता गलत कामहरू गरेको छ भने हामी उनीहरूलाई सजायको भागीदार बनाउनेछौँ र एउटा सजायको भागीदार भइरहँदा धेरै व्यक्तिहरूलाई त्यसले चेतना दिन्छ र भोलिदेखि अरू व्यक्तिहरूको पनि त्यो नकारात्मक जो व्यवहारहरू भएको छ, जातीय विभेद जो गरिरहेका छन् उनीहरूलाई पनि त्यसले कम गर्नका लागि सहयोग गर्नेछ र जसलाई हामीले प्रोत्साहन गर्छौँ त्यो प्रोत्साहित भएका व्यक्तिहरूको प्रचार प्रसारले गर्दा अन्य व्यक्तिहरूलाई ल है मैले पनि यस्तो गर्नुपर्छ, यदि मैले राम्रो व्यवहार गरेँ भने भोलिको दिनमा त्यो सम्मान पाउने ठाउँमा म पनि हुन सक्छु भनेर त्यसरी पनि सकारात्मक व्यवहार चाहिँ जान सक्छ भनेर हामीले बुझेका छौँ।
यहाँहरूको कार्यकाल सफल रहोस्। तपाईँहरूको यो जे जे योजनाहरू तपाईँले सुनाउनुभयो ती योजनाहरूले, ती परिकल्पनाले सार्थकता पाउन्। शुभकामना।
धन्यवाद।
आदरणीय दर्शकहरू, आज हामीले दैलेख जिल्लाको 8-20 नगरपालिकाका उपमेयर दिपा बोहरा माझीसँग कुराकानी गऱ्यौँ। अर्को साता अर्को विषयका साथ उपस्थित हुनेछौँ। कार्यक्रम दलितका आवाजबाट बिदा दिनुहोस्। नमस्कार। दलितका आवाज।